नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। संसदमा मतदान लगत्तै ओलीलाई प्रधानमन्त्री बनाउन दुई तिहाई सांसद र दलको लिखित समर्थन तयार। राप्रपा अशोक राई नेतृत्वको जसपा र जनमत पार्टीले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने, प्रधानमन्त्रीलाई विश्वासको मत दिने नेकपा एकीकृत समाजवादीको निर्णय। आफूमाथि लगाइएको नीतिगत भ्रष्टाचारको आरोप पुष्टि गर्न अर्थमन्त्री पुनको चुनौती। भोलि प्रधानमन्त्रीले विश्वासको मत लिएपछि एमाले र काङ्ग्रेसबीच भएका सहमति सार्वजनिक गरिने। अविरल वर्षाको कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी बिहिबार दिउँसोसम्म 88 जनाको मृत्यु। सूचना टाँसेर राष्ट्रिय सभाको बैठक स्थगित। एमाले लगायतका चार दलले जनाए आपत्ति। प्रधानमन्त्री र मन्त्री नगएपछि प्रतिनिधि सभा बैठक पनि स्थगित। सामाजिक सुरक्षाको लागि राष्ट्रिय परिचयपत्र लागू नगर्न गृह मन्त्रालयलाई मन्त्री परिषदको निर्देशन। आफू मन्त्री नबन्ने गगन थापाको स्पष्टोक्ति। गृहमन्त्री रवि लामिछाने र गृह सचिवको नाम लिएर मानिसलाई भिजिट भिसामा विदेश पठाउन विमानस्थललाई दबाब दिने गृह मन्त्रालयका कर्मचारी निर्मल विष्ट पक्राउ। प्रधानमन्त्रीको विश्वासको मतको विपक्षमा मतदान गर्न नेपाली काङ्ग्रेसको हुइप। नियमन नहुँदा सहकारीको दुरुपयोग भएको छानबिन समितिको निष्कर्ष। मनसुनी वर्षा जारी रहेको र देशका विभिन्न क्षेत्रका राजमार्गमा अवरोध भइरहेकाले बुझेर मात्र लामो यात्रामा निस्कन प्रहरीको अनुरोध। चीनले रुसको युद्धमा भर्ते गरेको नेटोको आरोप, सहयोग नरोके मूल्य चुकाउनु पर्ने चेतावनी। श्रीलङ्काका स्पिनर वानिन्दो हङ्गरसाले T20 अन्तर्राष्ट्रियको कप्तानीबाट दिए राजीनामा। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।